एभ्रिवान, सबैजनालाई नागरिक चासोको प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु। यहाँहरूसँग माफी पनि माग्न चाहन्छु, धेरै दिनबाट धेरैवटा गेम अर्थात् भनौँ हिजोको दुईवटा गेम को प्रेडिक्ट एन्ड विनको रिजल्ट लिएर यहाँहरू माझमा उपस्थित हुन सकेनौँ। आज भने हिजोको दुईवटा र हाल सञ्चालन भइरहेको एउटा म्याच गरेर तीनवटा म्याचको प्रेडिक्ट एन्ड विन एकैपटक लिएर आउने जमर्को गरेको छु। यहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो यो प्रेडिक्ट एन्ड विनको प्रत्यक्ष प्रसारणमा र आजको प्रेडिक्ट एन्ड विनमा यहाँलाई स्वागत गर्दै हामी अब हिजोको पहिलो खेल Pokhara Avengers versus Lumbini Lions बीचको खेलको नतिजा हामी यहाँहरू माझमा प्रस्तुत गर्नेछौँ। यहाँहरूले धैर्यताका साथ हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। तपाईँको पनि हाम्रो एडमिन टिमले तपाईँको नाम पनि यदि मिलाउनु भएको छ भने तपाईँको नाम पनि लिइसकेको छ, त्यो लिस्टमा तपाईँको नाम पनि हुनुपर्छ। पोखरा एभेन्जर र लुम्बिनी लायन्स बीचको खेलमा कसले जित हात पारेको थियो त्यो मलाई कमेन्ट गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। र हामी केही समय पछाडि सरसर्ती यहाँहरू माझमा रिजल्ट एनाउन्स गर्नेछौँ। प्रत्येक दुईजनाले पाउनुहुनेछ 100-100 रुपियाँ, प्रत्येक गेमबाट 100-100 रुपियाँ को प्रेडिक्ट गरेर तपाईँले पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। हामीलाई यो कार्यक्रम सफल बनाउनको निमित्त कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर प्रा.लि खाँदबारी नगरपालिका अगाडिले हामीलाई विशेष सहयोग गरेको छ, पुरस्कार प्रायोजन गरेको छ। प्रति खेल 200 रुपियाँ लाग्ने पुरस्कार हामीलाई कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर प्रा.लि खाँदबारीले हामीलाई सपोर्ट गरेको छ। कृष्ण होमियो फार्मेसीलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँलाई म जानकारी गराउन चाहन्छु, प्रेडिक्ट एन्ड विनको Pokhara Avengers versus Lumbini Lions बीचको रिजल्टमा हामी रिजल्ट प्रस्तुत गर्न लागिरहेका छौँ। तपाईँको ले केमा कमेन्ट गर्नुभएको थियो त्यो रिजल्ट यहाँहरूलाई प्रस्तुत गर्नुभन्दा अगाडि तपाईँको कमेन्टको अपेक्षा गरेको छु। पोखरा एभेन्जर्स हाम्रो व्यस्तताका कारणले हिजो कार्यक्रमलाई अगाडि बढाउन सकिएन, स्वास्थ्यमा पनि केही समस्या भएको कारणले हामीले अगाडि बढाउन सकेनौँ, त्यसमा हामी क्षमा प्रार्थी चाहँदै पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स बीचको खेलमा कसले जित हात पारेको थियो कृपया कमेन्ट लेखिदिनु होला। तपाईँको कमेन्ट पश्चात हामी ढिला नगरिकन हाम्रो स्पिनलाई अगाडि बढाउनेछौँ, हाम्रो लक्की ड्रलाई अगाडि बढाउनेछौँ र ड्रसँगै तपाईँको रिजल्ट हामी स्क्रिनमा उपलब्ध गराउनेछौँ। Pokhara Avengers versus Lumbini Lions बीचको खेल कसले जितेको थियो त्यो कमेन्ट गर्नुहोला है त। कृपया यहाँहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु, पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स बीचको खेलमा कसले जित हात पारेको थियो कृपया कमेन्ट लेखिदिनु होला। तपाईँको कमेन्ट आए पछाडि म यहाँहरूको लिस्टिङ हामीलाई एडमिन प्यानलले उपलब्ध गराएको लिस्ट पक्कै पनि हामी लिएर आउने नै छौँ। पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स बीचको खेलमा कसले जित हात पारेको थियो त्यो रिजल्ट म खोजिरहेको छु। तपाईँलाई थाहा छ भने कृपया कमेन्ट गरिदिनु होला। हिजो व्यस्तताको कारणले गेम हेर्न पनि पाइएन र हाम्रो एडमिन टिमले भने अवश्य रूपमा हेरिरहेको थियो र एडमिन टिमले हामीलाई कमेन्ट अफ गरिकन हाम्रो डेस्कमा उपलब्ध गराइसक्नु भएको छ। कसले हिजोको मा प्रेडिक्ट गर्नुभएको थियो, के के प्रेडिक्ट गर्नुभएको थियो भन्ने रिजल्ट तपाईँलाई देखाउनको लागि म तयारी हुँदैछु। कृपया यहाँहरूको कमेन्ट र यो लाइभलाई सेयर गरिदिनु होला। तपाईँ आज भने 3वटा गेमको एकैपटक हामी रिजल्ट प्रकाशन गर्दैछौँ। यसर्थ आजको विजेता हाम्रो माझमा 6 जना हुनुहुनेछ। 6 जनाले एक एक सय रुपियाँको रिचार्ज प्राप्त गर्नुहुनेछ। त्यसमा तपाईँ पनि पर्न सक्नुहुनेछ। कृपया हामीसँगै रहनुहोला, हाम्रो यो लाइभलाई सेयर पनि गरिदिनु होला र तपाईँले प्रेडिक्ट गर्नुभएको छ, मिलेको छ भने तपाईँ भाग्यशाली लकी ड्र अन्तर्गत भाग्यशाली विजेता पनि बन्न सक्नुहुनेछ। यो पनि म अनुरोध गर्न चाहन्छु। हामीसँगै रहनुहोला, हामीलाई कमेन्ट लेख्दै गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो देखिएको छ, कस्तो अडियो सुनिएको छ, कृपया त्यो पनि कमेन्ट गरिदिनु होला। हामी तपाईँलाई सही निष्पक्ष रूपमा हामी प्रेडिक्ट एन्ड विनको रिजल्ट तयारी गरिरहेका छौँ। तपाईँको लिस्ट आइसकेको छ। लुम्बिनी लायन्स र पोखरा एभेन्जर्स बीचको खेलमा कसले जित हात पारेको थियो भन्ने मात्रै क्लियर हुन बाँकी छ मलाई, र त्यो यहाँहरूले मलाई सहायता गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। कृपया कमेन्ट गरिदिनु होला। पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स बीचको खेलमा कसले जित हात पारेको थियो हिजो, त्यो कमेन्ट गरिदिनु होला। हामीलाई प्रेडिक्ट एन्ड विन रिजल्टको लागि, यो प्रेडिक्ट एन्ड विनको लागि हामीलाई स्पोन्सर्स गरेको छ कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर प्रा.लि खाँदबारी, जसले हामीलाई रिचार्ज कार्ड उपलब्ध गराएर एक एक सयको प्रति गेम 200 रुपियाँको रिचार्ज उपलब्ध गराउनु भएको छ। कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर प्रालीलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज हामी 6 जनाको 3वटा म्याचको 6 जनाकै नतिजा निकाल्न लागेका छौँ। लुम्बिनी लायन्स र पोखरा एभेन्जर्स बीचको खेलमा कसले जित हात पारेको थियो त्यो जानकारी कमेन्टमा मलाई दिन सक्नुहुनेछ। मलाई सहजीकरण गरिदिन हुन म अनुरोध गर्छु। मैले हिजो गेम हेर्न पाइनँ, यसर्थ म खोजी कार्यमा तीव्र रूपमा लागिरहेको छु। थोरै जानकारी गराउँछु। कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर प्रा.लि खाँदबारीको नगरपालिकाको गेटमा रहेको एक होमियोप्याथिक तथा आयुर्वेदिक उपचारको लागि सम्झिनुपर्ने ठाउँ कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर प्रा.लि खाँदबारीको मुटुमा रहेको छ। आयुर्वेदिक तथा होमियोप्याथिक उपचारमा सफल एउटा फार्मेसीको रूपमा अगाडि बढिरहेको छ कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर, जहाँ विभिन्न प्रकारका आयुर्वेदिक उपचारहरू, पाइल्स, फिस्टुला, नसा सम्बन्धी, छाला सम्बन्धी लगायतका विभिन्न प्रकारका रोगहरूको उपचार सो स्थानमा हुने गर्छ। कृपया यहाँहरूलाई पनि त्यस्तो खालको सेवा आवश्यक भए कृष्ण होमियो तथा प्राकृतिक थेरापी सेन्टर प्रालीमा सहभागी उपस्थिति भइदिनुहोला। Pokhara Avengers versus Lumbini Lions बीचको खेलमा लुम्बिनी लायन्सले जितेको भनेर भुवन बस्नेतले कमेन्ट लेख्नु भएको छ। सबैजनाले कमेन्ट लेखिदिनु होला र यहाँहरूको कमेन्ट आएमा मात्रै यो कार्यक्रमलाई अगाडि बढाउने जमर्को हुनेछ। आज 3वटाको रिजल्ट प्रकाशन हुनेछ। यसर्थ आज 6 जना विनर बन्नुहुनेछ। यो जानकारी गराउँदै म नतिजाको लागि तयारी भइरहेको छु। Pokhara Avengers versus Lumbini Lions बीचको खेलमा कुन टिमले जित हात पारेको थियो भनेर म खोजिरहेको छु यति बेला। र कमेन्ट पनि लेख्नु भएको छ भुवन बस्नेतले। म यहाँ हेर्दैछु अपडेटमा। क्रिक इन्फोमा रहेछ अपडेट भनेपछि हामी सटरडेबाट रिजल्ट निकाल्न सकिरहेका थिएनौँ। सटरडेको first match Pokhara Avengers versus Lumbini Lions बीचको खेलमा लुम्बिनी लायन्सले जितेको रहेछ। 150 रनको टार्गेटमा 7 विकेट 7 151 भनेर लुम्बिनी लायन्सले यसमा जित हात पारेको भन्ने चाहिँ रिजल्ट प्राप्त भएको छ। यसर्थ लुम्बिनी लायन्स कमेन्टमा लेख्नुहुनेहरूको नाम म सरस्वती यहाँहरूलाई जानकारी गराउन चाहन्छु। लुम्बिनी लायन्समा कसले लेख्नु भएको थियो? लुम्बिनी लायन्समा लुम्बिनी लायन्स भनेर लेख्नुहुनेहरूको लिस्ट मसँग प्राप्त भइसकेको छ। लुम्बिनी लायन्स कतिजनाले दिनुभएको थियो भन्दाखेरि लुम्बिनी लायन्स 41 जनाले लुम्बिनी लायन्स लेख्नु भएको रहेछ कमेन्टमा।
41 जनाकै नतिजा नाम म उद्घोष गर्छु र 41 जनाबाट तपाईँको पनि नाम हुन सक्छ र 41 जनाबाट 2 जनाले आजको 200 रुपियाँको रिचार्ज प्राप्त गर्नुहुनेछ। 2 जनाले एक एक सय रुपियाँको रिचार्ज। र कमेन्ट गर्नुहोला है, तपाईँको कमेन्ट एकदम आएको छैन। यस्तो हुँदा चाहिँ अलिकति उत्साह र हौसला पनि मिलिरहेको छैन। यो पनि म अनुरोध गर्न चाहन्छु, कृपया कमेन्ट लेखिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको प्रेडिक्ट केमा थियो त्यो पनि कमेन्ट गरिदिनु होला। कर्णाली याक्स विरुद्ध 5 विकेटले सहज जितसँगै नेपाल प्रिमियर लिग एनपिएलमा काठमाडौँ गोर्खाज प्लेअफ नजिक पुगेको छ। प्रतियोगिताका काठमाडौँको यो चौथो जित हो। काठमाडौँले यसअघि पहिलो खेलमा जनकपुर बोल्ट्स विरुद्ध 5 विकेटको जित निकालेको थियो। दोस्रो र तेस्रो खेलमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स विरुद्ध क्रमशः 29 र 5 विकेटले पराजित भएको काठमाडौँले चौथो र पाँचौं खेलमा लुम्बिनी लायन्स र चितवन राइनोस विरुद्ध 22 र 53 रनको जित निकालेको थियो। भर्खरै सम्पन्न खेलको अपडेट पनि तपाईँलाई गराइसकेको छु। हामीले लाइभ हेरिराख्नु भएको छ भने कृपया कमेन्ट लेख्नुहोला है। लाइभ हेरिराख्नु भएको छ भने कमेन्ट लेखिदिनु होला, कहाँबाट हेर्नुहुन्छ, त्यस पछाडि म तपाईँको नाम सरसर्ती उद्घोष गर्नेछु। र यो लाइभलाई सेयर पनि गरिदिनु होला, कसले सेयर गर्नुभएको छैन कृपया सेयर गरिदिनु होला। तपाईँको साथ सपोर्टले मात्रै हामीलाई यो प्रेडिक्ट एन्ड विनको कन्टेस्ट हामीले सञ्चालन गरिरहेका छौँ। तपाईँको सपोर्ट बिना पक्कै, तपाईँको उत्साह र हौसला बिना हामी पक्कै यसलाई अगाडि बढाउन भने सक्दैनौँ। तर तपाईँको माया सपोर्ट उत्तिकै छ। तपाईँले कमेन्ट पनि गरिराख्नु भएको छ। प्रेडिक्ट एन्ड विनको त्यो पोस्टहरूमा हामीले देख्छौँ सयौँजनाले त्यसमा तपाईँहरू सयौँजनाले कमेन्ट लेख्नुहुन्छ, आफ्नो विचार दिनुहुन्छ, प्रेडिक्ट गर्नुहुन्छ, कतिको मिल्छ कतिको चाहिँ नमिलेको परिस्थिति पनि हामीलाई थाहा छ। यसर्थ पनि तपाईँले ट्राई गर्नुभएको छ, हामीसँगै रहनु भएको छ। कृपया यो लाइभलाई सबैले सेयर गरिदिनु होला। त्यस पछाडि लगातार 3वटा म्याचको हामी रिजल्ट सरसर्ती रूपमा प्रस्तुत गर्नेछौँ। कहाँबाट हेर्नुहुन्छ कृपया कमेन्ट लेख्नुहोला। कस्तो सुनिएको छ? मेरो आवाज आज राम्रो आएको छैन हो कि के भइरहेछ? कसैले कमेन्ट लेख्नु भएको छैन कि आवाज आएको छैन? सबैजनाले कमेन्ट लेखिदिनु भयो भने चाहिँ लाइभ ठिकै गइरहेछ भनेर देखाउन सजिलो हुन्थ्यो भन्ने लागेको छ। प्रेडिक्टेड विनको हामी यो रिजल्ट चरणमा छौँ। तपाईँले कमेन्ट गर्नुभयो भने तपाईँले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ भनेर अगाडि बढ्न सजिलो हुन्थ्यो। कृपया कमेन्ट लेखिदिनु होला र लाइभलाई सेयर गरिदिनु होला। एकदमै यो लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। लुम्बिनी लायन्स भनेर 41 जनाले नाम दिनुभएको रहेछ। 41 जनाको नाम म उद्घोष गर्न चाहन्छु, तर त्योभन्दा अगाडि तपाईँले मेरो आवाज सुन्नु भएको छ कि छैन कृपया कमेन्ट लेखिदिनु होला है। आवाज सुन्नु भएको छ भने आइरहेछ भनेर लेखिदिनु होला, म त्यस पछाडि अगाडि बढ्नेछु। कृपया तपाईँको कमेन्ट एकदमै आएको छैन, भ्युवर्स भने ठिकै हुनुहुन्छ यतिको। तपाईँको कमेन्ट प्राप्त हुन नसक्दा चाहिँ आवाज गएको छैन कि जस्तो लागेको छ। कृपया के छ कमेन्ट गरिदिनु होला है त।
दर्शकवृन्द, तपाईलाई पक्कै आवाज आएको हुनुपर्छ। मैले मेरो फोनबाट चेक गर्दा चाहिँ आवाज आइरहेछ जस्तो लाग्छ, तर तपाईले कमेन्ट लेख्नु नहुँदा चाहिँ आवाज आएको छैन कि जस्तो महसुस भएको छ। सो के छ त्यो कमेन्ट गर्नुहोला। अब हामी प्रेडिक्ट एन्ड विनको नतिजातर्फ अगाडि बढ्ने अनुमति चाहन्छौँ। हामीलाई यो Pokhara Avengers versus Lumbini Lions बीचको खेलमा चाहिँ लुम्बिनी लायन्स भनेर 41 जनाले लेख्नु भएको छ। त्यो 41 जनाको नाम म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रेडिक्ट एन्ड विनको आजको यो पहिलो रिजल्ट म तपाईँलाई देखाउन चाहन्छु। पहिलो रिजल्ट भन्दा अगाडि लुम्बिनी लायन्स र पोखरा एभेन्जर्स बीचको खेलमा लुम्बिनी लायन्सले जितेको थियो र लुम्बिनी लायन्सले जितेको भोलि लुम्बिनी लायन्सले जितेको हिजोको गेममा प्रेडिक्ट गरेर गर्नुहुने लुम्बिनी लायन्स भन्नुहुने हुनुहुन्छ राधाराम, सुरेन्द्र भट्ट हो कि भट्ट, सुरेन्द्र भाट के हो, जे BHATT लेख्नु भएको छ, भट्टा भन्दा पनि हुन्छ के हो। निर्माया कुँवर, सागर खड्का, मेडपा धवलागिरी, जानक गेवाली, निर्मला पोखरेल, सन्दीप शाह, प्रदीप खड्का, शेर्पा केसाङ, गणेन्द्र गोतिम्मी, दिलबहादुर कुँवर, देवकुमार राई, राजवाना बेगम, रिया कुमारी, समीक्षा छेत्री, माधव नेउपाने, तारा मेवाहाङ राई, पाण्डव गाहा मगर, जानक गेवाली, सुनिता परियार, प्रमिला पुरी, शाह राजीव, मन प्रसाद छेत्री, कुलबहादुर पहारी, मधु गेवाली, इन्दिरा नेपाल, श्रेया गेवाली, रूपनारायण निरौला, सलिना बस्नेत, अन्जु नेपाल, भवानी पहारी, प्रियङ्क अधिकारी, सुमन खनाल, पार्वती पारू, मन पहारी, हिमाल लामिछाने, शिवानी नेपाल, सुलभ धौलाकोटी, कमलराज र विजय नेपालले मिलाउनु भएको छ। यो प्रेडिक्ट एन्ड विनमा Pokhara Avengers versus Lumbini Lions बीचको खेलमा लुम्बिनी लायन्स लेख्नुहुने उहाँहरू 41 जना हुनुहुन्छ। उहाँहरू 41 जना मध्ये आजको नतिजा कसले प्राप्त गर्नुहुनेछ, त्यो रिजल्ट आज 100 रुपियाँको कसले प्राप्त गर्नुहुनेछ, अब भने हामी त्यो यहाँलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। आजको पहिलो विजेता अब हामी स्पिन गर्दैछौँ है त। सबैजनाले कमेन्ट लेख्नुहोला, कहाँबाट हेर्नुहुन्छ, कस्तो देखिएको छ, कस्तो सुनिएको छ, कृपया कमेन्ट गर्दै गर्नुहोला। हामी Lumbini Lions versus Pokhara Avengers बीचको खेलमा लुम्बिनी लायन्स भन्नुहुनेहरू मध्येबाट दुईजनालाई मध्ये पहिलो विजेता यहाँ स्पिन गर्न लागिरहेका छौँ। सबैजनाले धैर्यताका साथ हेरिदिनुहोला, तपाईँको नाम पनि पर्न सक्छ है त। ओके, जानक गेवाली निकै लामो समय अगाडिबाट नै उहाँले चाहिँ लेखिराख्नु भएको थियो कमेन्ट। उहाँको धेरै लामो समय अगाडिदेखि नै हामीले कमेन्ट देखिरहेका हुन्थ्यौँ। उहाँले धेरै पटक ट्राई गरे पश्चात भने आज भने उहाँले रु 100 रुपियाँको रिचार्ज प्राप्त गर्नुभएको छ। जानक गेवालीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। उहाँले लामो अन्तरालपछि, लामो प्रयासपछि उहाँले प्राय जस्तो सबै कमेन्टहरू, सबै प्रेडिक्टहरू उहाँले गरिराख्नुहुन्छ र मिलाउनु पर्ने हुन्छ। सो जानक गेवालीले आजको 100 रुपियाँको रिचार्ज जित्नु भएको छ। उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँलाई जानकारी प्रदान गराउन चाहन्छु, आज कुनै पनि प्रतिस्पर्धी, कुनै पनि विजेता दोहोरिनु हुने छैन। कुनै पनि विजेता नदोहोरिँदाखेरि आज 6 जना नागरिक चासो मार्फत 100 रुपियाँको रिचार्ज प्राप्त गर्नुहुनेछ, यो जानकारी गराउन चाहन्छु। र Pokhara Avengers versus Lumbini Lions बीचको यो खेल को दोस्रो विजेताको लागि म पुनः स्पेन गर्न चाहन्छु। जानक गेवाली पहिलो विजेता हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ।
र अबको पालोमा दोस्रो विजेता को बन्नुहुनेछ, उहाँको नाम म अब स्पिन गर्न चाहन्छु। ओके, उहाँ हुनुहुन्छ शिवानी नेपाल। शिवानी नेपाललाई हामी हार्दिक बधाई दिन चाहन्छौँ। आजको यो हिजो सम्पन्न भएको Pokhara Avengers versus Lumbini Lions बीचको खेलमा चाहिँ प्रेडिक्ट गरेर लुम्बिनी लायन्सतर्फ आफ्नो मत जाहेर गरेर उहाँले जित्नु भएको छ। आजको यो प्रेडिक्ट एन्ड विनको लुम्बिनी लायन्स र पोखरा एभेन्जर्स हिजो सम्पन्न खेलमा लुम्बिनी लायन्स भनेर कमेन्ट लेख्नुहुनेहरूमध्येबाट जानक गेवाली र शिवानी नेपालले 1-100 रुपियाँको रिचार्ज प्राप्त गरिसक्नु भएको छ। उहाँहरूलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। हाम्रो फेसबुक पेजमा यहाँहरूले आफ्नो मोबाइल नम्बर उपलब्ध गराइदिनु होला। तपाईँलाई सोझै हामी रिचार्ज उपलब्ध गराइदिनेछौँ तपाईँको नम्बरमा, अथवा ई सेवा अकाउन्ट छ भने हामीलाई ई सेवा अकाउन्ट उपलब्ध गराइदिनु भयो भने तपाईँलाई ई सेवामा हामी लोड गरिदिनेछौँ। यो जानकारी गराउँदै यो प्रेडिक्ट एन्ड विनको पहिलो खेलको प्रेडिक्ट एन्ड विन यहीँ सम्पन्न भएको घोषणा गर्न चाहन्छु। र अब भने हामी दोस्रो खेलतर्फको नतिजाको लागि हामी अगाडि बढ्न चाहन्छौँ। दोस्रो खेलको लागि भने यहाँनिर दोस्रो खेलको लागि भने सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर बोल्ट्स बीचको खेलमा खेल भएको थियो हिजो दोस्रो म्याच। त्यो दोस्रो म्याचमा कसले चाहिँ प्राप्त गर्नुहुनेछ, कसले चाहिँ 100 रिचार्ज प्राप्त गर्नुहुनेछ, केही समय पछाडि म नतिजा लिएर आउनेछु। सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर बोल्ट्स बीच भएको हिजोको खेलमा कुन टिमले जित हात पारेको थियो त्यो मलाई कमेन्ट गरेर सहजीकरण गरिदिन हुन, सहयोग गरिदिनु हुन म सबै भ्युवर्सहरूलाई अनुरोध गर्न चाहन्छु। जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स बीचको खेलमा कुन टिमले हिजो जितेको थियो त्यो कमेन्टमा लेखिदिनु होला प्लिज। पक्कै पनि दर्शकवृन्द, भोलि पनि खेल छ। नेपाल प्रिमियर लिग, नेपालको राष्ट्रिय गौरवका खेलहरू सञ्चालन भइरहेका छन्। नेपाल प्रिमियर लिग क्रिकेटमा नेपालको एउटा छुट्टै छ। भोलि म्याच नम्बर 20 11:30 बजे, बिहान 11:30 बजे Janakpur Bolts versus Chitwan Rhinos बीचको खेल हुँदैछ। त्यस्तै म्याच नम्बर 21 3:45 बजे दिउँसो Pokhara Avengers versus Karnali Yaks बीचको खेल सञ्चालन हुनेछ। यी दुवै खेलको पनि हामी प्रेडिक्ट एन्ड विन को लागि केही समय पछाडि पोस्ट गरिदिनेछौँ। तपाईँको वालमा, हाम्रो फेसबुक पेजमा तपाईँलाई हामी देखाउनेछौँ। कृपया हिजो भएको सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर बोल्ट्स बीचको खेलमा कुन टिमले आफ्नो जित हात पारेको थियो त्यो मलाई कमेन्ट गरिदिनु हुन र सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र हामीलाई यो कार्यक्रम सञ्चालनको निमित्त पुरस्कार प्रायोजन गरेर सपोर्ट गरेको छ कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर प्रा.लि, खाँदबारी नगरपालिका अगाडि, जहाँ होमियोप्याथिक र आयुर्वेदिक उपचारका लागि सम्झिनुपर्ने ठाउँ कृष्ण होमियो फार्मेसी, सञ्चालक हुनुहुन्छ कृष्ण बहादुर श्रेष्ठ। उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। अबको केही समयमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर बोल्ट्स बीचको हिजो सम्पन्न खेलमा चाहिँ प्रेडिक्ट एन्ड विनमा सहभागी हुनेहरू र जित्ने मिलाउने उमेर भाग्यशाली व्यक्तिहरूलाई म नाम उद्घोष गर्छु र त्यस पछाडि भाग्यशाली दुईजनाले प्राप्त गर्नुहुनेछ एक एक सयको रिचार्ज कार्ड। सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीचको खेलमा कसले जितेको थियो हिजो, त्यो कमेन्ट लेखिदिनुहोला। ओके दर्शकवृन्द, अब हामी सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर बोल्ट्स बीचको खेलमा जित हात पारेको थियो सुदूरपश्चिम रोयल्सले र सुदूरपश्चिम रोयल्स भनेर कमेन्ट गर्नुहुने 51 जनाले मिलाउनु भएको रहेछ। 51 जनाले सुदूरपश्चिम रोयल्स भनेर अनुमान गर्नुभएको थियो। सुदूरपश्चिम रोयल्स ले पहिलो प्लेअफ टिममा पुग्ने टिम पनि हो सुदूरपश्चिम रोयल्स। सुदूरपश्चिम रोयल्सको यो मिलाउनु हुने सुदूरपश्चिम रोयल्स कमेन्ट लेख्नुहुनेहरूको नाम म सरस्वती रूपमा जानकारी गराउनेछु। त्यति मध्येबाट पनि यहाँले जित हात पार्नुहुनेछ दुईजनाले एक एक सयको रिचार्ज कार्ड। र सुदूरपश्चिम रोयल्स कमेन्टमा लेखेर आफ्नो अनुमान मिलाउनु हुने व्यक्तिहरूको नाम म लिन चाहन्छु। भवानी पहरी, मन प्रसाद छेत्री, माया आचार्य, मुन्नी देवी, रञ्जित केआर, इन्दिरा नेपाल, शङ्कर पोखरेल, माधव नेउपाने, अभिषेक नेपाल, रिया कुमारी, कुलबहादुर पहाडी, सुमन खनाल, उमेश प्रसाद, सञ्जीव वैद्य, चन्द्रकुमारी राई, जीवन बोहरा, गीता राणा कुँवर, निरुता पोखरेल, निर्मला पोखरेल, अन्जु नेपाल, लक्ष्मी पहाडी, दिलबहादुर कुँवर, योगेन्द्र थुलुङ राई, सगुन छेत्री, आलम मन्सुरी, आशिष चामलिङ एसी, श्रेयस छेत्री, रौनक तुलाधर, राधाराम, खगिन्द्र कुँवर, रोमन मोक्तान तामाङ, हिमाल लामिछाने, रश्मि कुँवर रोशन, रविन्द्र कुमार बुढा, हिक्मत भण्डारी, समर छेत्री, नवीन निरौला, सन्तोष काफ्ले, सारबी, सुनिल खडायत, टिकाराम ओली, दिनेश पराजुली, राजबिराही काइला, पारस शर्मा, सचिन्द्र श्रेष्ठ, मनिषा चापागाई आचार्य, कमल इजन्ट योर्स, निजम गुरुङ र दिपेश मगर हिजो सहभागी भई लुम्बिनी लायन्स लेख्नु भएको थियो। एउटा नाम चाइनिज हो कि जापानिज हो कि कोरियन हो, त्यो नाम चाहिँ बुझ्न असहज भयो। यसर्थ उहाँको नाम मैले राखिनँ यहाँ प्रेडिक्ट एन्ड विनमा। यसर्थ म क्षमा प्रार्थी पनि छु र उहाँलाई नाम सच्याएर प्रेडिक्ट एन्ड विनमा सहभागी भइदिन हुन पनि अनुरोध गर्न चाहन्छु। र पहिलो आजको विजेता को बन्नुहुनेछ, उहाँको स्पिन गर्ने बेला भएको छ। यो हामी गर्दैछौँ। प्रेडिक्ट एन्ड विनको आजको विजेता को बन्नुहुनेछ, यो हिजो सम्पन्न भएको खेल जहाँ सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर बोल्ट्स बीचको खेल भएको थियो। अत्यन्तै उत्कृष्ट खेल, त्यसमा सुदूरपश्चिम रोयल्सले जित हात पारेको थियो र Sudurpashchim Royals Nepal Premier League NPL क्रिकेटको प्लेअफ पुग्ने पहिलो टोली बनेको छ। शनिबार डिफेन्सिङ च्याम्पियनमा जनकपुर बोल्ट्सलाई 6 विकेटले पराजित गर्दै सुदूरपश्चिमले 146 रनको लक्ष्य 14 बल अगाडि नै पुरा गर्यो। ईशान पाण्डे र विनोद भण्डारीले संयमित इनिङ्स खेलेर 75 बलमा 91 रनको साझेदारी गरे। कप्तान दिपेन्द्र सिंह ऐरी र हरमित सिंहले अन्तिम बलसम्म अभिजित निकाल्दै टोलीलाई हिजो जिताएको थियो। सुदूरपश्चिम रोयल्सले सुदूरपश्चिम रोयल्स एनपीएलको प्लेअफ पुग्ने पहिलो टोली बनेको छ। अब भने यो नेपाल प्रिमियर लिगको प्रेडिक्ट एन्ड विनको सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर बोल्ट्स बीचको खेलमा सुदूरपश्चिम कमेन्टमा लेख्नुहुनेहरू मध्येबाट दुईजना भाग्यशालीलाई 1-1 सय रुपियाँको रिचार्जको लागि अब हामी स्पिन गर्न लागिरहेका छौँ। कृपया यहाँहरूलाई धैर्यताका साथ रहिदिन हुन अनुरोध गर्छु। तपाईँको नाम पनि पर्न सक्छ है त। ओके, निरुता पोखरेल आजको प्रेडिक्ट एन्ड विन हिजो भएको खेलमा प्रेडिक्ट गरेर निरुता पोखरेलले आफ्नो जित हात पार्नु भएको छ। निरुता पोखरेललाई हार्दिक बधाई दिन चाहन्छु र उहाँलाई हाम्रो फेसबुक पेजको मेसेज बक्समा आफ्नो मोबाइल नम्बर अथवा सेवा आइडी उपलब्ध गराइदिन हुन पनि म अनुरोध गर्न चाहन्छु। हामीलाई यो प्रेडिक्ट एन्ड विन सञ्चालनको लागि कृष्ण होमियो फार्मेसीले हामीलाई सपोर्ट गरेको छ, पुरस्कार प्रायोजन गरेको छ। प्रति खेल 200 रुपियाँको रिचार्ज हाम्रो गेममा खर्च हुने गर्छ। सो खर्च कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर प्रा.लि.ले सौजन्य गरेको छ। कृष्ण होमियो फार्मेसीलाई पनि हामी धन्यवाद दिन्छौँ। सञ्चालक हुनुहुन्छ कृष्ण बहादुर श्रेष्ठ। अब अर्को नतिजाको लागि म स्पिन गर्न चाहन्छु, ढिला नगरी। यो विजेता बन्नु भएको छ, अर्को 100 रुपियाँको रिचार्ज विजेता हुनुभएको छ सचिन्द्र श्रेष्ठ। सचिन्द्र श्रेष्ठलाई पनि म बधाई दिन चाहन्छु। उहाँले सुदूरपश्चिम भर्सेस जनकपुर बोल्ट्स बीचको, सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर बोल्ट्स बीचको खेलमा सुदूरपश्चिम लेखेर सहभागी हुनुभएको थियो हाम्रो प्रेडिक्ट एन्ड विनमा। सो उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र हाम्रो कमेन्ट बक्समा यहाँले आफ्नो मोबाइल नम्बर उपलब्ध गराइदिन हुन म सादर अनुरोध गर्न चाहन्छु। आजको खेल पनि सम्पन्न भइसकेको छ। सो अब हामी लाग्छौँ आजको खेलमा प्रेडिक्टेड विनमा सहभागी भएर कसले जित हात पार्नुहुनेछ। आजको अर्को 200 रुपियाँको रिचार्ज दुईजनालाई को कसले जित्नुहुनेछ उहाँहरूको नाम अब हामी स्पिन गर्न लागिरहेका छौँ। कृपया धैर्यताका साथ रहिदिनु होला। हाम्रो फेसबुक पेजलाई फलो गर्दै गर्नुहोला र कमेन्ट बक्समा कमेन्ट पनि लेख्दै गर्नुहोला तपाईँलाई यो कार्यक्रम कस्तो लागेको छ। हामीलाई हेरिराख्नु भएको छ, तपाईँले पुरस्कार पनि कतिले जितिराख्नु भएको छ, उहाँहरूलाई हामी बधाई दिन चाहन्छौँ। निरन्तर सहभागी हुनुहोस्। अझै पनि एनपिएलका खेलहरू बाँकी नै छन्, ती खेलहरूमा तपाईँ सहभागी हुन सक्नुहुनेछ। आज भएको कर्णाली याक्स भर्सेस काठमाडौँ गोर्खाज बीचको खेलमा काठमाडौँ गोर्खाजले जित हात पारिसकेको छ। आजको खेलमा काठमाडौँ गोर्खाज भनेर कसले लेख्नु भएको थियो, उहाँहरूको कमेन्ट बक्समा उहाँहरूले काठमाडौँ गोर्खाज लेखेर सहभागी हुनुभएको थियो। उहाँहरूको नाम अब आउँदैछ, हाम्रो एडमिन टिमबाट प्राप्त भइसकेको छ। त्यसलाई म अलिकति भेरिफाई गरेर काठमाडौँ गोर्खाजको नाम म उद्घोष गर्नेछु। हामीसँगै रहनुहोला, हामीलाई फलो गर्दै गर्नुहोला, नागरिक चासोको फेसबुक पेज फलो गर्नुहोला। तपाईँलाई हामी विभिन्न प्रकारका अपडेटहरू, समाचारहरू यहाँलाई जानकारी गराइराख्नेछौँ। पूर्वी पहाडी जिल्ला सङ्खुवा सभाबाट सञ्चालित यस नागरिक चासो एक मिडिया हो। यहाँबाट अनलाइन सम्बन्धी जुनसुकै प्रकारका सूचना, विज्ञापन, समाचार, रिपोर्टिङ लगायतका विविध कामहरू हामी गर्ने गर्छौँ तपाईँकै लागि। र यो काठमाडौँ गोर्खाज कमेन्ट लेख्नुहुनेहरूको नाम अबको केही समयमा नै म प्रस्तुत गर्नेछु। धैर्यताका साथ रहिदिनुहोला र कमेन्ट गर्दै गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट तपाईँको मेरो पनि नाम आउँछ कि भनेर पर्खिराख्नु भएको छ। तपाईँलाई म कमेन्टको लागि अनुरोध गर्न चाहन्छु। नेपाल प्रिमियर लिग नेपालको इतिहास हो, नेपालको गौरव हो। सो नेपाल प्रिमियर लिगलाई तपाईँ हामी सबै मिलेर एउटा चाडको रूपमा फेस्टिभल अफ हिमालयज स्लोगन लिएर यति बेला एनपिएल जारी छ। नेपालमा विश्व प्रख्यात खेलाडीहरू देशका 8वटा टिमबाट खेलिरहेका छन्। नेपालका ख्यातिप्राप्त क्रिकेटरहरूको बाक्लो सहभागिता छ र क्रिकेट प्रेमीहरूको उत्तिकै उपस्थिति छ। काठमाडौँको Tribhuvan cricket stadium, Tribhuvan university cricket स्टेडियममा यति बेला भइरहेको छ। नेपाल प्रिमियर लिग वार्षिक रूपमा सञ्चालन हुन्छ। यसपटक भने दोस्रो सिजन हो। यो काठमाडौँ गोर्खाज कमेन्टमा लेख्नुहुनेहरूको नाम म सरसर्ती जानकारी गराउँछु। अब भने हामीलाई काठमाडौँ गोर्खाज कमेन्ट लेख्ने 58 जना हुनुहुन्छ। 58 जनालाई सहभागिताको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीसँगै रहिदिइराख्नु भएको छ, हामीलाई नै सपोर्ट गरिराख्नु भएको छ। सबैजना खुलेर रमाएर हाम्रो प्रेडिक्ट एन्ड विनमा सहभागिता जनाइराख्नु भएको छ। यहाँहरूप्रति म सहृदय आभार व्यक्त गर्न चाहन्छु। कमेन्ट गर्नुहोला तपाईँको उपस्थिति, तपाईँको सहभागिता केमा हो। आज भएको कर्णाली याक्स भर्सेस काठमाडौँ गोर्खाज बीचको खेलमा काठमाडौँ गोर्खाज कमेन्टमा लेख्नुहुनेहरूको नाम म उद्घोष गर्न चाहन्छु। रविना बुढाथोकी, योगेन्द्र थुलुङ राई, सरोज राउत, कृष्ण नेउपाने, पाण्डव गाह मगर, प्रशान्ति पौडेल, नारायण विष्ट, उज्जवल अनुपम बस्नेत, मनिका भण्डारी, राजु बुढा, देवकुमार राई होला, सुनिल खडायत, रामगोविन्द कुमार, सलिना बस्नेत, लक्ष्मी देउजा, निर्मल खत्री, नरमाया कुँवर, प्रणय कुँवर, भूपेश, निरुता पोखरेल, साधना रिमाल, सागर प्रतीक्षा, राजबिरही काइला, गीता राणा कुँवर, सुनिता तामाङ, विशाल लामा, तेन्जिन शेर्पा, रञ्जित केआर, प्रियङ्क अधिकारी, सन्दीपा थापा, जानक गेवाली, प्रमिला पुरी, ऋषि खड्का, प्रदीप खड्का, शाह राजीव, सन्दीप शाह, जीवन बोहरा, रत्न श्रेष्ठ, शाह सन्दीप, पुण्यबहादुर कार्की, तिलक राणा मगर, राउत कमला, राई मन्दीप, समर छेत्री, शाह रवि, थिम्रा राजमान, अन्जु नेपाल, सोनाम मोक्तान तामाङ, सगुन छेत्री, नरेन्द्र हारिम्बुङ, अनिलमान श्रेष्ठ, मेघराज तोलाङ्गी, निजम गुरुङ, माधव तामाङ, अभिषेक नेपाल, मन्जिल राई, उमेश रेग्मी र विजय नेपाल हुनुहुन्छ। हिजो आज सम्पन्न भएको कर्णाली याक्स भर्सेस काठमाडौँ गोर्खाज बीचको खेलमा काठमाडौँ गोर्खाज भनेर कमेन्ट गर्नुहुने व्यक्तिहरू, उहाँहरूमध्येमा आजको नतिजा कसले हात पार्नुहुनेछ त्यो भने अब हामी प्रस्तुत गर्न लागिरहेका छौँ।
हाम्रो यसरी हुन्छ साइडमा उहाँहरूको नाम र उहाँहरूको नाम नै यो साइडमा आएर बस्छ र त्यहाँबाट हामी चाहिँ स्पिन गर्छौँ र त्यो स्पिनबाट भाग्यशाली ती व्यक्तिहरूले जित्नुहुनेछ एक एक सय रुपियाँको रिचार्ज कार्ड। सो आजको खेलमा प्रेडिक्ट एन्ड विनमा सहभागी भएर पहिलो 100 रुपियाँको विजेता को बन्नुहुनेछ उहाँको नाम म यहाँ स्पिन गर्न चाहन्छु। यो प्रेडिक्ट एन्ड विनमा जित्नु भएको छ कृष्ण नेउपाने, उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। कृष्ण नेउपाने हुनुहुन्छ पहिलो विजेता। यो कर्णाली याक्स भर्सेस सुदूरपश्चिम रोयल्स बीचको, माफ गर्नुहोला, काठमाडौँ गोर्खाज बीचको खेलमा प्रेडिक्सन गरेर विजेता बन्नुभएको छ कृष्ण नेउपाने, उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। अब दोस्रो विजेता को बन्नुहुनेछ उहाँको पनि हामी स्पिन गरिहालौँ। दोस्रो विजेताको नाम अब आउँछ। दोस्रो विजेता जानक गेवाले बन्नुभएको छ। तथापि उहाँले योभन्दा आजै भएको स्पिनमा जानक गेवाले अत्यन्तै भाग्यमानी हुनुहुन्छ। उहाँले दुई पटक अघि नै पनि पोखरा भर्सेस लुम्बिनी लायन्स बीचको खेलमा पनि उहाँको नाम प्राप्त भइसकेको छ। उहाँले 100 रुपियाँ अलरेडी जितिसक्नु भएको छ। सो अब भने अर्को व्यक्तिको नामको लागि पुनः स्पिन गर्छु। जानक गेवाली, उहाँलाई बधाई दिन चाहन्छु। दोस्रो चोटि पनि जित्नु भएको छ, तथापि पनि यहाँले 100 रुपियाँ मात्रै प्राप्त गर्नुहुनेछ। पोखरा भर्सेस लुम्बिनी लायन्स बीचकोमा तपाईँले प्राप्त गरिसक्नु भएको छ। योमा हामी यस्तो निर्णय लिनु पुगेकोमा हामी क्षमा प्रार्थी पनि छौँ। तपाईँले पनि बुझिदिनु हुनेछ। हाम्रोमा धेरैभन्दा धेरैले पुरस्कार जितुन्, थोरै भए पनि एउटा रमाइलो होस् भन्ने हिसाबले यो प्रेडिक्ट एन्ड विनको कार्यक्रम गरेका छौँ। सो जानक गेवाली यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँको लामो प्रयास छ, म राम्ररी बुझ्छु। सुरुदेखि मजाले कमेन्ट लेखिराख्नु भएको छ, एकदम सक्रिय सहभागी भइराख्नु भएको छ। अहिलेसम्म प्राप्त गर्नुभएको थिएन, आज भने सुरुमा नै नाम उहाँको परेको छ। सो अर्को स्पिन गर्छु, को पर्नुहुनेछ? कर्णाली याक्स भर्सेस काठमाडौँ गोर्खा, काठमाडौँ गोर्खा कमेन्टमा लेखेर यो पुरस्कार जित्नको लागि तयार हुनुभएको छ। उहाँ हुनुहुन्छ नरमाया कुँवर। नरमाया कुँवरलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँले पनि 100 रुपियाँको रिचार्ज जित्नु भएको छ। यो सँगै हाम्रो स्पिनको कार्यक्रम आजको लागि सकिएको छ। भोलि फेरि दुईवटा खेलहरू छन्, ती दुईवटा खेलहरूमध्ये तपाईँले कमेन्ट गरेर सहभागी हुन सक्नुहुनेछ। म आजको रिजल्ट पुनः एकचोटि यहाँलाई स्मरण गराउन चाहन्छु। हाम्रो म्यासेज बक्समा म्यासेज लेखेर आफ्नो पुरस्कार क्लेम गर्न सक्नुहुनेछ। Pokhara versus Lumbini Lions, Pokhara versus Lumbini Lions बीच भएको हिजोको खेलमा लुम्बिनी लायन्स भनेर कमेन्ट गर्नुहुनेहरूमध्येबाट जानक गेवाली र शिवानी नेपालले 1-1 सय रुपियाँको रिचार्ज जित्नु भएको छ। उहाँलाई कमेन्ट म्यासेज बक्समा म्यासेज गर्न हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै हिजै सम्पन्न भएको खेलमा सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर बोल्ट्स बीचको खेलमा सुदूरपश्चिम रोयल्स कमेन्ट लेखेर सहभागी हुनुहुने निरुता पोखरेल र सचिन र श्रेष्ठ विजेता बन्नुभएको छ। उहाँलाई पनि हामी हार्दिक बधाई दिन चाहन्छौँ र म्यासेज बक्समा आफ्नो मोबाइल नम्बर उपलब्ध गराउन म अनुरोध गर्न चाहन्छु। र आज सम्पन्न भएको खेलमा कर्णाली याक्स भर्सेस काठमाडौँ गोर्खाज बीचको खेलमा काठमाडौँ गोर्खा कमेन्ट लेखेर सहभागिता जनाउनु भई जित्नु भएको छ कृष्ण नेउपाने र नरमाया कुँवर। उहाँहरूलाई पनि बधाई दिन चाहन्छु र उहाँहरूलाई हाम्रो म्यासेज बक्समा, पेजको म्यासेज बक्समा आफ्नो मोबाइल नम्बर उपलब्ध गराउन हुन अनुरोध गर्दै हाम्रो यो प्रेडिक्ट एन्ड विनको कार्यक्रमलाई सपोर्ट गर्नुहुने कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर लाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो कार्यक्रम सफलतापूर्वक सञ्चालन भइरहेको छ र यो सफलताको श्रेय कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर प्रा.लि खाँदबारी हो। आयुर्वेदिक तथा होमियोप्याथिक उपचारका लागि सम्झिनुपर्ने ठाउँ कृष्ण होमियो फार्मेसी खाँदबारी। कृष्ण होमियोमा तपाईँले नसा सम्बन्धीका र विविध अन्य पाइल्स, फिस्टुला लगायतका सफल उपचार गर्नको लागि कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर प्रालीमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। भोलि दुईवटा खेल छन्, ती दुवैवटा खेलमा यहाँहरूको सक्रिय सहभागिता पक्कै रहनेछ भन्ने विश्वास लिँदै आजको सम्पूर्ण कार्यक्रमहरूबाट म र हाम्रो सिङ्गो नागरिक चासो टिम बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि।